सरकारी तथा निजी क्षेत्रका प्रतिनिधिहरू, लगानीकर्ता, उद्यमी र उद्योगी, यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको एक प्रतिष्ठित अनलाइन समाचार पोर्टल नेपालखबर.com द्वारा आफ्नो 10औं वार्षिकोत्सवको अवसरमा आयोजित राइजिङ नेपाल समिट 2025 को उद्घाटन सत्रमा सहभागी भई तपाईहरूसँग भेटघाट र अन्तर्क्रिया गर्ने अवसरका लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दै भविष्यमा समेत आयोजकबाट यस्तै रचनात्मक कार्यक्रम आयोजनाको मैले अपेक्षा गरेको छु। एक जिम्मेवार सञ्चार माध्यमको नाताले नेपालखबर.कमले समाचार र विचार सम्प्रेषण सँगै समाज तथा राष्ट्रका महत्त्वपूर्ण मुद्दाहरूमा बहस र विमर्शको थालनी गर्ने प्रयत्न स्वरूप लगानीको ढोका खोल्दै समृद्धिको बाटो बनाउँदै भन्ने मूल विषयसहित आयोजना गरिएको यो समिटलाई मैले समय सापेक्ष र सकारात्मक पहलको रूपमा लिएको छु। यस समिटका उपयोगी शीर्षकहरूका बारेमा सरोकारवाला सबैसँग छलफल गरेर तिनलाई कार्यान्वयन तहमा लैजान सके आयोजनाको यो प्रयास थप सार्थक हुने विश्वास समेत मैले लिएको छु। नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानद्वारा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि हामीले महत्त्वपूर्ण राजनीतिक परिवर्तनको चरण पार गरेका छौँ। अब हामी मुलुकको आर्थिक समृद्धिको अभियानलाई सफल पार्नुपर्ने परिवेशमा प्रवेश गरेका छौँ। यो चरणलाई सफल पार्न हामीले राजनीतिक स्थायित्व कायम गरी सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माणतर्फ दृढतापूर्वक अग्रसर हुनु पर्दछ। राष्ट्रिय पुँजीको विकास र त्यसको दिगो परिचालनमा ध्यान केन्द्रित गर्नुपर्दछ। यसका लागि सम्पूर्ण राजनीतिक दलहरूले देशको सामाजिक आर्थिक विकासका निम्ति उपयुक्त नीति निर्माण, योजना तर्जुमा र त्यसको कार्यान्वयनमा आआफ्नो तर्फबाट भूमिका निर्वाह गर्नु पर्दछ। अनि सरकारले विद्यमान नीतिहरूको गहन समीक्षा गर्दै तिनको समय सापेक्ष परिमार्जन गर्न अग्रसरता देखाउनु पर्दछ भने प्रतिपक्षले त्यसमा रचनात्मक सहयोग समेत गर्नु पर्दछ। यस्तो प्रयासबाट नै मुलुकमा स्वदेशी तथा विदेशी लगानीको ढोका खुल्ने र समृद्धिको यात्रा सफलताको दिशातर्फ उन्मुख हुनेछ अनि यसबाट दिगो विकासका लक्ष्य हासिल गर्न समेत ठूलो योगदान पुग्नेछ। हाम्रो देश प्राकृतिक स्रोत तथा साधनले सम्पन्न छ। यस्तो अवस्था भनेको आर्थिक विकासका निम्ति अत्यन्तै अनुकूल परिवेश हो। त्यसैले मुलुकको आर्थिक समृद्धिका लागि यहाँ उपलब्ध उर्वर कृषिभूमि, जैविक विविधतायुक्त वन क्षेत्र, अपार जल सम्पदा, खनिजको बहुआयामिक सदुपयोग गर्नु पर्दछ। रुग्ण उद्योगहरूको पुनरुत्थान, कृषि उपज आधारित उद्योगको प्रवर्धन एवं आधुनिक उद्योग धन्दाको विकासमा पर्याप्त ध्यान पुर्याउनु पर्दछ। हाम्रो सांस्कृतिक वैशिष्ट्यता तथा प्राकृतिक सौन्दर्यलाई पर्यटनसँग जोडेर आर्थिक उपार्जनको भरपर्दो माध्यम बनाउनु पर्दछ। हामीलाई वरदान स्वरूप प्राप्त प्रकृतिलाई सिँगारेर आर्थिक विकासको समृद्धिको प्रयासलाई तीव्र बनाउनु पर्दछ। हाम्रा बहुमूल्य स्रोत र सम्पदाहरूको समुचित संरक्षण गर्दै तिनको वैज्ञानिक एवं दिगो उपयोग गरी आत्मनिर्भर, स्वाधीन र उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नु पर्दछ। राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ पारेर नै हाम्रो राष्ट्रिय स्वाभिमानलाई अटल र उच्च राखिरहन सकिनेछ। आर्थिक उन्नयनका लागि स्वदेशी पुँजी, श्रम, सिप र प्रविधिको अधिकतम उपयोग अति आवश्यक छ। साथै विदेशमा रहेका नेपालीको पुँजी र अन्य अन्तर्राष्ट्रिय लगानीलाई समेत पारदर्शी, स्थिर र लगानी मैत्री वातावरण मार्फत आकर्षित गर्नु पर्दछ। यसका लागि सरकारले स्पष्ट नीति, उचित ऐन कानुन, दीर्घकालीन योजना तर्जुमा र गरी त्यसको कार्यान्वयनका लागि थप विश्वासिलो वातावरण बनाउनु पर्ने खाँचो रहेको छ। हाम्रा दुई घनिष्ठ छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले हासिल गर्दै आएका उदाहरणीय महत्त्वपूर्ण अभ्यासहरूबाट हामीले प्रेरणा लिएर हाम्रो समृद्धिको यात्रालाई थप द्रुत पार्नु पर्दछ। साथै नेपालको समृद्धिको यात्रामा अन्य अन्तर्राष्ट्रिय साझेदारहरूको उपयोगितालाई समेत आत्मसात गर्नु पर्दछ। मुलुकको आर्थिक समृद्धिका लागि स्वदेशी उत्पादन प्रवर्धन, रोजगारी सिर्जना, ग्रामीण अर्थतन्त्र सुदृढीकरणमा विशेष ध्यान दिनु पर्दछ। हाम्रो पहिचानका रूपमा रहेका पूर्वेली ढाका तथा पाल्पाली ढाका, भोजपुरे खुकुरी तथा करुवा, हाते कागज एवं पाटनमा उत्पादित दलोटका मूर्ति जस्ता सामग्रीलाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने योजना हामीले बनाउनु पर्दछ। विश्वभर छरिएका।